अचारमा डुबेको कस्तो होला? चारवटा चाउचाउ पनि दुईवटीले नखाइ खाइ नसकेला जस्तो छ है। भिडियो गराउँदा गराउँदै बिचमा भाउजूले धोका दिनुभएको छ। हेलो साथीहरू, नमस्ते अनि स्वागत छ तपाईँलाई फेरि पनि मेरो यो नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै आरामै छौँ। आज चाहिँ देखिसक्नुभयो होला हाम्रो अगाडि के के छ भन्ने कुरा। आज चाहिँ हामीले नन्दा भाउजूले चाहिँ मुकबाङ गरौँ भन्ने कुरा भयो अनि त्यही भएर हामीले चाहिँ मुकबाङ गर्न लाग्छौँ। मुकबाङमा छ,
छोटो भन्नु के लामै लामै यहाँ खान मन लाग्यो।
यसमा छ हाम्रो चाहिँ करेन्ट नुडल्स चारवटा जो हामीसँग छ भन्छु त्यो है।
हुन्छ, मैले ठुलो
हामीसँग छ चारवटा करेन्ट नुडल्स है। अनि त्यसपछि छ हामीसँग कागती देख्न सक्नुहुन्छ, अनि अचार उता छ, अचार देखाउनु त, अनि पानीपुरी, अनि त्यसपछि यो चाहिँ अचारमा हाल्ने चाट छ है।
र अचार यहाँ छ, यो चाहिँ के को
ल अब हामी खाने, ए पानीपुरी।
अचारमा हाल्ने पानीपुरीमा हाल्ने
अब चाहिँ हामीले खान सुरु गर्छौँ साथीहरू।
खानै मिल्दैन है गाइस।
फर्स्ट बाइट है त,
हेलो गाइस,
खाइ ल।
मलाई त लाज लागिरहेछ। के भइने,
आज चाहिँ हामी यो चाहिँ फर्स्ट मुकबाङ हो साथीहरू।
म चाहिँ पानीपुरी खान्छु अब। मेरो गाइस अलि हालौँ न गाइस।
लौ न, म पनि पानीपुरी खान्छु। अब
यो जुन चाहिँ के हो
म पनि पानीपुरी खान्छु है। हाम्रो चाहिँ यहाँ बस्ने यहाँ खासै मिले होइन, अब त्यही पनि बुझिदिनु होला।
यसरी देखाउने नबोलेर खाएको हो। खाएँ ल गाइस, खाइसक्यो। यो के हो? चिकनको हात हो यो चाहिँ गाइस।
ए यो चाहिँ अघि भन्न बिर्सेँ क्या नि मैले।
यो चाहिँ हामी चटनीसँग खान्छौँ डुबेर। चटनी देखिन गाइस,
म चाहिँ पानीपुरी खान्छु। यहाँ हाँसिरहनु भएको छ,
टोक्नै सकिनँ गाइस, मिठो छ
मिठो नि अचारसँग।
गाइस। यो चाहिँ हामीले घरमै बनाएको हो।
गाइस, पानीपुरी खाना खाने बेला देख्नु भएको छ, राम्रो देखिन्छ, कस्तो देखिन्छ?
दामी देखिरहेछ। सधैँभरि यस्तै खाइसक्यो, मुटी नै हुन्छ होला दिनका।
मोटिनु रोगी हुन्छ, झट्का लाग्छ फेरि बिहान।
अब पनि भन्नु न, कुरा गर्नु चाहिँ के हुन्न।
हाल्यो र
यो मेरो खानै बाँकी छ है। यो अचारमा डुबेको कस्तो होला।
पानी गाइस, पानी।
बाहिरबाट हल्ला आइरहेछ है त साथीहरू। पानीपुरी चाहिँ एकदम मिठो छ। यहाँ देखिने सबै चाहिँ हामीले बनाएको यहीँ भाउजूले बनाउनु भएको है। टिस्यु भएछ नि त। ओके, चारवटा चाउचाउ पनि दुईवटीले खाइ नसकेला जस्तो छ है।
अब लिपस्टिक पोख्ने बेला भयो, पैसा खान्छु ल।
सिगान चुना लाग्यो रे, मलाई पनि दिनु है।
होइन, लिपस्टिक गयो कि अब नराम्रो देखिन्छ भयो। अहिले खाने भने यता लास्टमा खाने।
पिरो भयो कि हुन त खानु पर्ला। पेट भरिसक्यो मेरो त। अब एउटा पानी खानु।
पानी पानी ल्याउनु गिलासमा, के गिलासमा
बोतल लगाएर खाइसक्यो नि। ल।
एकछिन म त जान्छु।
पानीपुरी खान लाग्नु भयो भनेर पानीपुरी खानु भयो। क्या साह्रो भएन नि त।
पुरीमा चाउचाउ खाने, यो चाहिँ चाउचाउ पुरी हो।
हे भगवान्। अब चाहिँ हामीले खाइसक्नु लागिसकेका छौँ।
म चाहिँ बिदा हुन्छु यहाँबाट, जान्छु।
खानु न, खानु न रे यहाँले चाहिँ। अब चाहिँ म खान्छु। मैले पनि कति खान सक्छु हेरौँ। भिडियो गराउँदा गराउँदै बिचमा भाउजूले धोका दिनुभएको छ।
हड्डी
लास्टमा मैले एक्लै खानु परेको छ।
खुट्टा मिठो थियो भने
बढी भयो साथीहरू मलाई त। म चाहिँ अब यति खान्छु। नमस्ते। त्यही हो आजको मेरो भिडियो यति भयो साथीहरू। मैले चाहिँ यो यति बच्यो, खान सकिनँ, पेट टन्नै भइसक्यो। अब मेरो भिडियोहरू हेरिदिनु होला, माया गरिदिनु होला, नयाँ साथी हुन्छ भने सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई। अनि त्यसपछि चाहिँ मेरो भ्लगहरू बिस्तारै बिस्तारै आउँछ साथीहरू है। अब कलेज जाने आउने ठिक्क हुन्छ, त्यही भएर मैले यस्तो भिडियोहरू बनाउन पनि पाउँदैन। अनि त्यही भएर बिस्तारै आउँछ है। आजको चाहिँ यति हो। मेरो मुकबाङ कस्तो भयो अन्तिमसम्म हेरिदिनु भयो, धन्यवाद तपाईँहरूलाई। फेरि अर्को नयाँ भिडियो लिएर आउनेछु। चोखो पान खानु पर्यो। भाउजूले चाहिँ छोडेर जानुभयो क्या मलाई बिच बाटोमा, त्यही भएर म एक्लै बसेर खाइरहेको छु।
आम त म यसरी।
त्यही हो साथीहरू, मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। फेरि म नयाँ भिडियो लिएर आउनेछु साथीहरू। Bye bye.